नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। आज हामी जेनजी आन्दोलनमा आफ्नो प्राण आहुति दिने नेपाल आमाका युवा सपुतहरूको सम्मानमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सलाम वीर सपुतहरू, अलविदा। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। उच्च प्रशासक र सुरक्षा अधिकारीहरूको क्षमतामाथि उठ्यो गम्भीर प्रश्न। विश्लेषण गर्ने क्षमता अभाव र सतर्कताप्रति उदासीन हुँदा ठूलो क्षति। सरकारका मन्त्रीहरूद्वारा संसद भवन र सर्वोच्च अदालतको निरीक्षण। ध्वस्त भएका भवन पुरानै स्वरूपमा निर्माण गर्ने प्रतिबद्धता।
कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णय सरकारले।
जेनजी आन्दोलनमा मारिएकाहरूप्रति श्रद्धाञ्जली प्रकट। युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने मन्त्री घिसिङको प्रतिबद्धता। जनमत पार्टीमा भाँड भैलो, अध्यक्ष राउतलाई राजीनामा दिन नेताहरूको 24 घण्टे अल्टिमेटम। भदौ मसान्तसम्ममा सरकारको बजेट खर्च 9.17%, पुँजीगत खर्च 6 अर्ब 35 करोड 33 लाख रुपैयाँ मात्र। अमेरिकी राष्ट्रपति ट्रम्प बेलायत भ्रमणमा कृत्रिम बौद्धिकतासहित 13 अर्ब 60 करोड डलर बराबरका लगानी सम्झौतामा हस्ताक्षर। र एसिया कप फुटसल छनौटमा भाग नलिएको एएफसीद्वारा एन्फालाई कारवाही, 10,000 अमेरिकी डलर जरिवाना। खबरको सिलसिला प्रारम्भ गरौँ सरकारी कर्मचारी उदासीन सम्बन्धी प्रसङ्गबाट। जेनजीको आन्दोलनलाई शान्तिपूर्ण र अहिंसात्मक बनाउन कम हस्तक्षेप, न्यून बल प्रयोग र भिड व्यवस्थापन गर्ने रणनीतिक सुझबुझ तथा कार्यनीतिक तत्परता 23 र 24 भदौमा कुनै तहका कर्मचारीमा देखिएन। बरु आन्दोलनका सीमा, स्वरूप र प्रभावका बारेमा उच्च प्रशासकहरूमा पनि आकलन तथा विश्लेषण गर्ने क्षमता अभाव तथा सतर्कताप्रति उदासीनता देखियो। आन्दोलनका आडमा सरकारी, सार्वजनिक र व्यक्तिगत सम्पत्तिको तोडफोड, लुटपाट तथा आगजनीका असंख्य घटना भए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास लगायत सयौं ठाउँमा आगो बले। व्यापारिक प्रतिष्ठानहरू लुटपाटपछि जलाइए। केही उच्च तहका कर्मचारीले लिनुपर्ने निर्णय नलिदिँदा ती दुर्भाग्यपूर्ण र दुखद घटना भए भन्नेमा अब कुनै विमति छैन। प्रशासनिक तथा प्रहरी प्रणालीका यस्ता अनेक असफलताहरूले हिंसालाई बढावा दिएको हुन सक्ने अनुसन्धानहरूले देखाइरहेको छ। तर यी कमी कमजोरीका लागि जिम्मेवार कर्मचारी तन्त्रका चार मुख्य पात्रमाथि भने अझै सोझो प्रश्न तेर्साइएको छैन। उल्टो उनीहरूमाथिको दृष्टि अन्यत्र मोडेर घटनाको जिम्मेवारी तय गर्ने विषयलाई मत्थर तुलाइँदैछ। प्रशासनिक नेतृत्वको शीर्षमा रहेका मुख्य सचिव एकनारायण अर्याल मुख्य जिम्मेवार हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक उनीमाथि अवसरको खेललाई बढावा दिन अनिवार्य कुलिङ अवधि घटाएको आरोप लागेको छ। आलोचकहरू भन्छन् उनको राजनीतिक महत्वाकांक्षाले सुरक्षा पूर्व तयारीलाई प्रभावित पारेको हुन सक्छ। राष्ट्रिय सुरक्षा जिम्मेवारीमा रहेका गृह सचिव गोकर्णमणि दुवाडीले चेतावनीहरू बावजुद पनि मातहतका सुरक्षा निकायसँग समझदारीपूर्ण समन्वय गर्न सकेनन्। राज्यका सुरक्षा संयन्त्रसँग आवश्यक तथा पर्याप्त सूचना नै थिएनन्। स्थलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले कार्यालयबाटै गोली चलाउने आदेश दिएको आरोप लागेको छ। विश्लेषकहरू भन्छन् घटनास्थलको वास्तविक संवेदनशीलता नबुझी दिएको गोली चलाउने आदेशले हिंसा बढाएको हुन सक्छ। यस्तोमा अत्याधिक बलको प्रयोगमा गम्भीर प्रश्न उठाउँछ। प्रहरी अपरेसनको नेतृत्व गरेका अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाह करियर प्रहरी नभई नियुक्तिमा राजनीतिक प्रभाव अत्याधिक हुने राष्ट्रिय अनुसन्धान विभागबाट आएका अधिकारी हुन्।
विशेषज्ञहरूका अनुसार यस्ता उच्च जोखिमका प्रदर्शन नियन्त्रणको नेतृत्व सधैँ करियर प्रहरीले गर्नुपर्छ। पोखरामा भएका प्रहरी फायरिङ घटनामा कसैलाई चोट लागेन, जसले देखाउँछ कि बल प्रयोगबाट प्रदर्शन दबाउन शाहको भूमिका आइजिपी बन्ने अवसर बढाउन केन्द्रित थियो। उच्च जोखिम प्रदर्शनको समयमा नेपाल प्रहरीले सधैँ करियर अधिकृतको नेतृत्वमा अपरेसन गर्नुपर्छ। फरक पृष्ठभूमिबाट आएर वर्दी लगाउनेहरूको अगुवाईले रणनीति र जनसुरक्षालाई कमजोर पार्छ। प्रशासनिक निर्णय नगर्नुदेखि अपरेसनमा देखिएका त्रुटिसम्मले जनताको आक्रोश बढाएको छ। परिवार, विद्यार्थी र नागरिक समाज समूहहरूले शीर्ष नेतृत्वबाट यसबारे उत्तर माग गरेका छन्। भदौ 23 र 24 गतेका घटनाबारे अनुसन्धान जारी छ, तर जेनजी आन्दोलनका क्रममा केही अवाञ्छित तत्त्वबाट भएको अराजकताको जिम्मेवारी कसले लिन्छ भन्ने प्रश्नको उत्तर बाँकी छ। देश भने मुख्य सचिवदेखि वरिष्ठ प्रहरी नेतृत्वसम्मले प्रदर्शनका बेला गरेका गलत निर्णय र व्यवस्थापनका परिणामसँग जुधिरहेको छ। जेनजी आन्दोलनको जनादेशबाट गठन भएको नेपालको अन्तरिम सरकारलाई भारत सरकारको मजबुत सद्भाव र सहयोग प्राप्त हुने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर नेपालका लागि भारतीय राजदूतले आन्दोलनका क्रममा ध्वस्त भएका संरचना पुनर्निर्माण गर्न सहयोग गर्ने बताएका छन्। पछिल्लो विषम परिस्थितिमा सघाउन नेपाललाई आफ्नो प्रतिबद्धता व्यक्त गरेको भारत पहिलो देश हो। जेनजी आन्दोलनका क्रममा ध्वस्त संरचना पुनर्निर्माणमा सहयोग गर्ने भारतको प्रतिबद्धता आएको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका लगायतका लागि भवन पुनर्निर्माणमा भारतीय चासोलाई लोकतान्त्रिक संस्था र संस्कारलाई तीव्र स्थापित गर्ने ठूलो मुलुकको लोकतान्त्रिक चाहनाका रूपमा पनि लिएको छ। नेपालको राजनीतिमा देखिएको परिवर्तनलाई सकारात्मक र सुपथगामी बनाउन सहयोग गर्ने भारतीय चासोलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेरै व्यक्त गरेका छन्। उनले भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री कार्कीसँग बिहिबार टेलिफोनबाट संवाद स्थापित गर्ने जानकारी गराएका थिए। प्रधानमन्त्री कार्कीले राजदूत श्रीवास्तवसँगको भेटपछि सामाजिक सञ्जाल एक्समा नेपाल भारत सम्बन्धलाई विशेष र असाधारण भनेकी छन्। यसैबीच परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार राजदूत श्रीवास्तवले दुवै मुलुकबीचको मित्रता र सहकार्यलाई अझ सबल बनाउने भारतको प्रतिबद्धतामा जोड दिएको छ। संघीय संसदका दुई सदनको बैठक अब नयाँ बानेश्वरको संसद भवनमा नबस्ने भएको छ। जेनजी प्रदर्शनका क्रममा आगजनीबाट क्षतिग्रस्त संघीय संसद भवनको निरीक्षण गर्दै अन्तरिम सरकारका मन्त्रीहरूले संसद भवनलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरिने भए पनि संघीय संसदको बैठक अब नयाँ भवनबाट सञ्चालन गरिने जानकारी दिएका हुन्। निरीक्षणपछि ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी पुससम्म सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको काम सम्पन्न हुने र त्यही नै संसदको बैठक बस्ने जानकारी दिए। नयाँ निर्वाचित हुने सांसदहरूले अब सिंहदरबारकै संसद भवनबाट काम गर्ने उनले बताए। मन्त्री घिसिङले आन्दोलनकारीको आक्रमण र आगजनीबाट ध्वस्त भएको बानेश्वरको भवन पनि पुरानै स्वरूपमा निर्माण गरिने उल्लेख गरे। मन्त्री घिसिङका साथै अर्थमन्त्री रामेश्वर खनाल, गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालले संसद भवनको निरीक्षण गरेका हुन्। गत भदौ 23 र 24 गते काठमाडौँ लगायत देशभर जेनजी प्रदर्शनका क्रममा प्रदर्शनकारीले संसद भवनलाई मुख्य निशाना बनाएका थिए। संसद भवन पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। सरकारका मन्त्रीहरूले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सर्वोच्च अदालतको निरीक्षण गरेका छन्। ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानून मन्त्री ओम प्रकाश अर्याल बुधबार अपराह्न सर्वोच्च पुगेर क्षतिको अवस्थाका बारेमा जानकारी लिएका हुन्। मन्त्री घिसिङले आगजनीबाट अदालतमा ठूलो क्षति पुगेको बताए। उनले सर्वोच्च अदालतको बनिरहेको नयाँ भवन 4-5 महिनाभित्र निर्माण सम्पन्न हुने भएकाले त्यहीँबाट पूर्ण सेवा सुरु हुने उल्लेख गरे।
सर्वोच्चको बारेमा धेरै धेरै क्षति भएको छ, धेरै ठुलो क्षति भएको छ। अब यसलाई हामी सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ।
कति समय लाग्ला उठ्नलाई?
यो अलि टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ। अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा निर्णय सरकारले गर्छ है।
जस्तो तपाईँले तुरुन्तै यो एक्सन लिनको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम चाल्छ?
होइन, प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पर्यो, त्यसपछि मात्रै उठाउनु पाउने हुनाले त्यो मुचुल्का उठाउने काम चाहिँ छिटो गरौँ अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भन्ने हो है।
मन्त्री घिसिङले आगजनीबाट ध्वस्त भएका र बिग्रिएका सामानहरूको छिटो मुचुल्का उठाएर व्यवस्थापन गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताए। जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि सर्वोच्चले भवन परिसरमा टेन्ट टाँगेर सेवा दिइरहेको छ। जेनजी आन्दोलनमा मारिएकाहरूप्रति आज देशभर शोक मनाइएको छ। शोक मनाउन बिदा दिने सोमबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेअनुसार आज सरकारले शोक बिदा दिएको हो। सबै शहीदहरूलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको थियो। सरकारले आन्दोलनमा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति 10 लाख र अन्य खर्च बापत 5 लाख रुपैयाँ गरी 15 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। घाइतेहरूको निशुल्क उपचार, दुर्गममा शव सम्बन्धित स्थानमा लैजान निशुल्क हेलिकप्टर वा सवारी साधन उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै आन्दोलनका क्रममा निधन भएकाहरूको स्मरणमा जेनजी जागरण स्मरण पार्क निर्माण गर्ने निर्णय भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा देशभरि 72 जनाले ज्यान गुमाएका छन् भने 2316 जना घाइते भएका थिए, जसमध्ये देशका विभिन्न अस्पतालमा 283 जना घाइतेहरू उपचाररत छन्। अन्य भने निको भएर घर फर्किसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका शहीद परिवारसँग भेटघाट गरेका छन्। बुधबार पाटनस्थित विनोद महर्जनको घरमा पुगेर महर्जनप्रति श्रद्धाञ्जलीका साथै परिवारजनप्रति समवेदना व्यक्त गर्दै परिवारजनसँग छलफल गरेका हुन्। भेटका क्रममा महर्जनको परिवारले देशलाई परिवर्तन गर्न युवाहरूले दिएको बलिदानलाई कदर गर्दै अघि बढ्न मन्त्री घिसिङ समक्ष आग्रह गरेका थिए। साथै उनीहरूले शहीद परिवारलाई राज्यले उचित सहयोग गर्नुपर्ने बताएका थिए। मन्त्री घिसिङले युवाहरूका आकांक्षा अनुसार सरकार अघि बढ्ने प्रतिबद्धता जनाए। मन्त्री घिसिङले देशलाई ठूलो परिवर्तनको आवश्यकता देखिएको उल्लेख गर्दै त्यसका लागि वर्तमान सरकार गम्भीर भएर लाग्ने धारणा राखे। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। नेपाल पत्रकार महासंघ, NCC alumni association नेपाल, Gen Z युवा समूह लगायत सङ्घ संस्थाहरूले बुधबार दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै माइतीघर मण्डलामा छुट्टा छुट्टै दीप प्रज्वलन गरेका हुन्। सो क्रममा उनीहरूले मौन धारण समेत गरेका थिए। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा कम्तीमा 74 जनाको ज्यान गएको छ। सरकारले जेनजी युवाहरूको आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूको सम्मान स्वरूप बुधबार राष्ट्रिय शोक मनाउँदै सार्वजनिक बिदा दिएको थियो। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले आफ्नो पदबाट राजीनामा दिएका छन्। जेनजी आन्दोलनका क्रममा भएको दमनपछि पदमा रहिरहनु अनुचित ठानेको भन्दै उनले उपसभामुख अप्सरा चापागाईलाई वाट्सएप मार्फत लिखित राजीनामा पत्र बुझाएका हुन्। पाठकले यसअघि भदौ 24 गते नै सामाजिक सञ्जाल मार्फत राजीनामा दिने घोषणा गरेका थिए, तर कानुनी प्रक्रिया पूरा गर्न केही दिन लागेको बताएका छन्। आफ्नो राजीनामा पत्रमा उनले जेनजी आन्दोलनमा भएको बल प्रयोग र नागरिकको मृत्युले आफूलाई भावविवल बनाएको उल्लेख गरेका छन्। राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहनु अनुचित लागेर पदत्याग गरेको उनको भनाइ छ। राजीनामा पत्रको बोधार्थ प्रदेश प्रमुख, मुख्यमन्त्री र बागमती प्रदेशसभा सचिवालयलाई समेत दिएको बताइएको छ। बागमती प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले आज औपचारिक रूपमा राजीनामा बुझाएका हुन्। पाठक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रदेशसभा सदस्य हुन्। मधेस प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किएको छ। 6 शीर्ष नेताद्वारा आज पार्टी अध्यक्ष डाक्टर सीके राउतको राजीनामा माग्दै भाँडभैलो सुरु भएको हो। बुधबार पार्टीका वरिष्ठ पदाधिकारीहरूले अध्यक्ष डाक्टर सीके राउत र संगठन विभाग प्रमुख डाक्टर जयकान्त राउतलाई 24 घण्टाभित्र पदबाट स्वैच्छिक राजीनामा दिन औपचारिक आग्रह गरिएको छ। वरिष्ठ उपाध्यक्ष अब्दुल खान सहितका 6 जना केन्द्रीय तथा प्रदेश स्तरका पदाधिकारीहरूले अध्यक्षलाई सम्बोधन गर्दै पठाइएको पत्रमा पार्टीलाई पारदर्शी, जवाफदेही र जनउत्तरदायी बनाउन असफल भएको उल्लेख छ। नेतृत्व परिवर्तनको माग गर्ने पदाधिकारीहरूमा वरिष्ठ उपाध्यक्ष अब्दुल खान, केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव, जनमत युवा संघका केन्द्रीय संयोजक सञ्जय कुमार यादव, स्वास्थ्य कर्मी जनमत संघका संयोजक डाक्टर सीके सिंह, सुदूरपश्चिम प्रदेश इन्चार्ज राजाराम चौधरी र राष्ट्रिय परिषद सदस्य विक्रम बहादुर बम छन्। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले कसैलाई पार्टीमा उकुस मुकुस लागिरहेको छ भने यही राम्रो मौका हो भन्दै पार्टी छाड्न चुनौती दिएका छन्। अध्यक्ष राउतले सामाजिक सञ्जाल मार्फत अनुशासनमा बस्न सकिँदैन, एउटै पार्टीमा बस्दा बस्दै वाक्क लाग्यो र नयाँ पार्टी रोज्न वा खोज्न चाहनुहुन्छ जान सक्नुहुन्छ भनेका छन्। जनमत पार्टीमा उत्पन्न विवादका विषयमा कुराकानी गर्नको लागि हामीसँग पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव जोडिनु भएको छ। प्रवक्ताज्यू, यो तपाईँको पार्टीमा जुन किसिमको भाँड भैलो देखिएको छ, किन यस्तो किसिमको एउटा जग हसाई भइरहेको छ नि?
हजुर, धन्यवाद प्रश्नको लागि। यसलाई कृपया हामीले भाँड भैलोको संज्ञा नदिउँ। अहिले देशमा जुन युवाहरूले शहादत दिएर यो अहिलेको जुन अवस्था छ जसबाट आम नेपाली जनता चरम भ्रष्टाचार बेरोजगारीबाट आहत भएको छ, त्यसको परिवर्तनको लागि जसरी शहादत प्राप्त गरे र एउटा परिवर्तन को एउटा लहर यो देशमा चलेको छ। हामी पनि केपी ओली सरकारमा गठबन्धनमा एउटा दल थियौँ र आज यो जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ र अहिले खास गरेर यो अवस्थामा हामीले पनि त्यो जिम्मेवारी बोध गर्दै अब चाहिँ पार्टीका शीर्ष नेतृत्वहरू, यो काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, सबै दलका शीर्ष नेतृत्वहरूको गल्तीले गर्दाखेरि आज यो देशको अवस्था यहाँसम्म पुगेको छ। साना साना बालबालिकाहरू शहीद भएको अवस्था छ र यो चिजहरूलाई मध्यनजर राख्दै यो पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्रलाई कसरी मजबुत पार्ने, पारदर्शितामा कसरी लाने, नातावाद, कृपावाद र पैसाको जुन लेनदेन हुन्छ यिनीहरूको बारेमा कसरी जनताले यिनीहरूको क्रियाकलापलाई लिने भन्दै हामी पार्टीभित्रैबाट
जस्तो अब तपाईँको पार्टीमा हिजो मात्रै दुईजना मन्त्रीले प्रदेश सरकारबाट राजीनामा दिनुभएको छ, मुख्यमन्त्री सतीश कुमार सिंहले चाहिँ पार्टीको निर्णय मान्नु भएको छैन। अब यो भाँडभैलो नभए के हो? अब तपाईँ भन्नुहुन्छ कि भाँडभैलो होइन भन्ने ढङ्गबाट कुरा गर्नुभएको छ।
होइन, यसको म पहिलाकै कुरा अलिकति जोड्न चाहेँ, त्यसपछि मात्रै यसको जवाब म दिन चाहेँ। त्यही भएर यो भाँडभैलो भन्दा पनि यो पार्टीले अझ सशक्त रूपमा शुद्धिकरण गरेर र नेतृत्व चाहिँ सचिएर जानुपर्छ भन्नको लागि नै हामी पार्टीलाई अझ मजबुत गर्नको लागि नै यो कदम चाहिँ हामी उठाएका हौँ। अब यसलाई पार्टी छोडेर जान सक्छ भनेपछि त यो त झन् तपाईँको कस्तो छ भने गैर प्रजातान्त्रिक एक किसिमको दम्ब हो, त्यति मात्रै हामीले बुझेका छौँ। जहाँसम्म प्रदेश सरकारको कुरा छ, प्रदेश सरकार एउटा विधि नियमबाट निर्माण भएको हो। संसदीय दलका नेताले हस्ताक्षर गरेर फलानु हाम्रो प्रतिनिधि के अरे प्रदेश सभाको सदस्यलाई हामीले मुख्यमन्त्री चयन गर्यौँ भनिसकेपछि मुख्यमन्त्रीको शपथ ग्रहण लिने हो र संसदीय दलकै नेताले तपाईँको हस्ताक्षर गरेर अब हाम्रो मुख्यमन्त्रीलाई हामीले फिर्ता ल्यायौँ, मन्त्रीलाई फिर्ता ल्यायौँ र यो गठबन्धनबाट हामी फिर्ता भयौँ भनिसकेपछि त अब यसमा मुख्यमन्त्रीले राजीनामा दिइराख्नु पर्ने त होइन जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरूको यो लडाइँ पार्टी अध्यक्षसँग हो कि पार्टीलाई एउटा फुटको दिशामा लैजानको लागि हो कि यो पार्टी विधि पद्धतिमा हिँड्नुपर्छ भन्नको लागि हो कि खास के को लागि हो?
यो पार्टी एउटा लोकतान्त्रिक परिपाटीमा चल्नुपर्छ, विधि पद्धतिमा चल्नुपर्छ। पार्टी कुनै एकजनाको होइन। पार्टीमा गाउँ स्तरदेखि केन्द्रसम्म भएका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँ सबैको हो यो पार्टी। त्यसले गर्दाखेरि सामूहिक नेतृत्वमा नेतृत्व सच्चिँदै गएन भने जुन हालतमा अहिले अरू पार्टीहरू पुगेको छ त्यो हालतमा जनमत पार्टी नपुग्ला भन्न सकिन्न। दम्ब त्यागौँ र सबै मिलेर एउटा लोकतान्त्रिकरण गरेर पार्टीको अगाडि लगौँ।
भनेपछि तपाईँको पार्टी अध्यक्षले दम्ब पालेर राख्नु भएको छ, त्यही अनुसार तपाईँहरूलाई व्यवहार गर्नुभएको छ भन्ने तपाईँहरूको ठम्याइ हो।
होइन, यो विज्ञप्ति आइसकेपछि, हाम्रो विज्ञप्ति आइसकेपछि यसमा छलफल गर्नुको साटो सबैजना पार्टी छोडेर जानुहोस्, केही फरक पर्दैन भनेपछि त यसलाई त दम्बकै भाषा नै बुझ्नु पर्यो हामीले।
अब पार्टी अध्यक्षले नै यति भनेपछि अब तपाईँहरू पार्टी छोडेर जानुहुन्छ या पार्टी फुटाउनुहुन्छ, अब के गर्नु, विकल्प के छ त?
होइन, अब त्यो त कस्तो छ भने अलोकतान्त्रिक जुन किसिमले पार्टी चलेको छ यो त प्रश्न हुँदैछ नि। उहाँले त छलफल गर्ने उ गर्ने भन्दा पनि जसले पार्टीलाई अलिकति प्रजातान्त्रिकरण अलिकति शुद्धिकरण गरेर लगाउँ, पार्टीको हकहितमा कुरा गर्यो भने पार्टीबाट निकाल्ने अवस्था छ। अब यो कुरा त जगजाहेरै छ नि। र झन् उहाँको आजको
अब पार्टी सुदृढीकरण गरेर लैजाउँ, युवाको भावनालाई सम्बोधन गरौँ भन्ने हिसाबबाट अहिले जुन जेनजी आन्दोलन भयो त्यसैलाई आत्मसात गरेर अहिलेका मुख्यमन्त्रीले पदमा बसिरहनु उचित हुँदैन भनेर पार्टीले सिफारिस गरे होला नि त।
अब त्यो कुरा पार्टीले सिफारिस गर्यो, पार्टीले
अनि यसमा त तपाईँको मुख्यमन्त्रीको एउटा पद लोलुपता देखिएन र?
ठिक छ, पार्टीले सिफारिस गरेर मुख्यमन्त्री बनाएको हो, पार्टीले फिर्ता गरिसकेपछि फिर्ता हुनुपर्ने हो, नभएको कन्डिसनमा अब पार्टीले नै यो चिजको निर्णय लिनुपर्छ, उहाँहरूलाई बर्खास्त गर्ने हो कि उहाँहरूलाई निष्कासन गर्ने हो कि, यो कुरा चाहिँ अब अध्यक्षज्यूकै उसबाट हुने चिज हो यो।
भनेपछि अहिले सतीश कुमार सिंहले मुख्यमन्त्रीले अझै विश्वासको मत लिन्छु भन्ने ढङ्गबाट उहाँ अगाडि बढिरहनु भएको छ। यसले अब पार्टीलाई कुन दिशामा अगाडि बढाउला?
अनि यसले पनि के देखाउँछ भने जनमत पार्टीभित्र आन्तरिक लोकतन्त्र एकदम कमजोर छ। यही पद्धतिले सच्याउनलाई नै हामी यो अहिलेको मुभ चाहिँ हामी गरेका हौँ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र नेतृत्वको कुरा नमान्ने भएपछि अब अगाडि के गर्ने भन्ने कुरा चाहिँ नेतृत्वले नै विचार गर्नुपर्छ।
अनि तपाईँ भन्नुहोस् न, पार्टीले भनिसकेपछि अब मुख्यमन्त्री पदमा बसिरहनु कुनै नैतिकता छ या टाँसिरहनु पर्छ भन्ने छ?
मैले हेर्नुहोस्, यहाँ
उहाँले नैतिकताको आधारमा अहिलेको यो जेनजी आन्दोलनलाई पनि मध्यनजर गरेर, युवाहरूको भावनालाई मध्यनजर गरेर उहाँ पदमा बसिरहने हो कि राजीनामा दिएर बाहिर आउनुपर्ने हो?
केही प्राविधिक र संवैधानिक कुराहरू होला होइन। संसदीय दलले बोलाइसकेपछि उसले राजीनामा दिइराख्नै पर्दैन कि, यो चाहिँ हामीले बुझेको कुरा हो। फिर्ता भइसकेको अवस्था छ। अब व्यक्तिगत रूपमा उहाँहरूलाई किन त्यसरी जवाब दिएको छ त्यो चाहिँ उहाँहरूले जान्नुहुन् होइन। त जहाँसम्म मलाई लाग्छ मुख्यमन्त्रीलाई फिर्ता बोलाइसकेपछि यतिकै पनि मुख्यमन्त्री त्यो पदमा चाहिँ रहनु भएको छैन जस्तो लाग्छ मलाई संवैधानिक हिसाबले।
अब यो तपाईँहरूकै कारणले गर्दाखेरि यो अहिले जुन सङ्घीयता एक किसिमले बदनामको परिस्थिति सृजना भयो, त्यो कारणले युवाहरूको विद्रोह पनि भयो, तर पनि तपाईँहरू अझै सच्चिने एउटा मानसिकतामा हुनुहुन्न।
पक्कै पनि होइन। यो मधेस विद्रोहका कारणले आएको सङ्घीयताको पक्षमा र सङ्घीयतालाई सबल बनाउनलाई दलहरू सबल हुनुपर्छ, दलहरू मजबुत हुनुपर्छ, दलभित्र लोकतान्त्रिक परिपाटी हुनुपर्छ, अनि मात्रै सङ्घीयता पनि तपाईँको अगाडि बढ्ने अवस्था देखिन्छ। त्यही भएर सबभन्दा पहिला हामीले दललाई सच्याउँ। खालि मुख्यमन्त्री बनाएर मन्त्री बनाएर सत्तामा सबै सहभागी भएर मात्रै सङ्घीयता चाहिँ बलियो हुन्छ भन्ने छैन। सङ्घीयताले कसरी बढाउने, कसरी बलियो बनाउने, कसरी अगाडि बढाउने, त्यसको नियम कानुनहरू कसरी निर्माण गर्ने, सङ्घीयताले अझ मजबुत गर्नलाई के गर्ने। छवटा प्रदेशमा कुनै किसिमको हलचल छैन, हाम्रै मधेस प्रदेशमा मात्रै यो किसिमको किन हलचल भइरहेछ, यो चिजहरू पनि बुझ्न जरुरी छ क्या अहिलेको अवस्थामा।
अन्तिममा यो बताइदिनुहोस्, अब कहिलेसम्म तपाईँहरूले त अब एक किसिमले नेतृत्वलाई आरोप लगाइरहनु भएको छ, नेतृत्वले पनि छोडेर जान मन लागे जानुहोस् भनेर भन्नुभएको अवस्था छ, अब ठ्याक्कै मिति तोकेर भन्नुपर्दाखेरि कहिलेसम्म पार्टी फुट्छ?
अब यसमा पार्टी फुट्ने कुरा कहीँ पनि छैन। हामी पार्टीलाई अझ सशक्त रूपमा अगाडि लानुपर्छ भन्ने पक्षका मान्छे हौँ। हामीले 24 घन्टाको एउटा समय दिइसकेपछि हामीलाई अहिले पनि आश छ नेतृत्व 24 घन्टाभित्र केही न केही निर्णय गर्नुहुन्छ। 24 घन्टा बितिसकेपछि हामी अगाडि कसरी बढ्ने हो, हाम्रा साथीहरूलाई कसरी लोकतान्त्रिकरण गर्दै अगाडि लाने हो दलभित्र, त्यसको बारेमा हामी सल्लाह गरेर हजुरहरू समक्ष आउँछौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादव। उहाँ हामीले जनमत पार्टीको अब मधेस प्रदेशमा खास गरेर सिङ्गो पार्टीमा भइरहेको अब भाँड भैलोको विषयमा कुराकानी गऱ्यौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
यस वर्षको मनसुन सुरु भएसँगै जोखिमका कारण रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको बीपी राजमार्गमा आजदेखि 24 घण्टा गाडी चलाउन खुल्ला गरिएको छ। जिल्ला प्रशासन कार्यालयले दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी सडक 24 घण्टा खुला गर्ने निर्णय गरेको हो। यात्रुको सहजताका लागि सडक सुरक्षामा सजगता अपनाएर स्वीकृत सडक सुरक्षा कार्य योजना बमोजिम यस्तो निर्णय गरिएको स्थानीय प्रशासनले जनाएको छ। गत असार पहिलो सातादेखि रातिको समयमा बीपी राजमार्गमा सवारी साधन आवतजावतमा पूर्ण रूपमा रोक लगाइएको थियो। गत वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको चौकी डाँडाबाट सिन्धुलीको वर्खे खोलासम्मको 8 किलोमिटर सडक बगाएपछि अस्थायी रूपमा सवारी सञ्चालनको व्यवस्था गरिएको छ। बाढी पहिरोले राजमार्गको कुल 160 किलोमिटर मध्ये तेस्रो खण्ड अन्तर्गत सिन्धुलीको खुरकोटबाट नेपाल थोकसम्म 34 किलोमिटर र चौथो खण्ड नेपाल थोकबाट काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 50 किलोमिटरका विभिन्न स्थानमा बाढीले क्षति पुर्याएको छ। कार्यालयले क्षतिग्रस्त राजमार्ग थायी निर्माणका लागि 4 खण्डमा ठेक्काको प्रक्रियामा अघि बढाइरहेको छ। आज देशभर निर्माणका देवता विश्वकर्मको पूजा तथा वास्तु दिवस मनाइएको छ। आश्विन संक्रान्तिका दिन यो दिवस मनाउने गरिन्छ। यस दिन कालीगढले विश्वकर्मको पूजाआजा गरी विश्वकर्म दिवस मनाउँदैछन्। यस्तै आजको दिनलाई वास्तु शास्त्रीले वास्तु दिवसका रूपमा मनाउने गर्दछन्। यस दिन कल कारखाना तथा गाडीलाई रङ्गीचङ्गी पार्नुका साथै विशेष पूजा गर्ने गरिन्छ। आजका दिन आफ्नो फलामे औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्मले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मलाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको मानिन्छ। यही सम्झनामा नेपालका कालीगढहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्मको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्दछन्। विश्वकर्मलाई वास्तुविद्याका विशिष्ट ज्ञाताको रूपमा समेत मानिन्छ। सृष्टिको सुरक्षा र विश्व सञ्चालन हेतु भगवान विश्वकर्मको पूजा अर्चना गरिन्छ। आज गाडी, वाहन, मेसिनरी, चिजबिज र फलाम, हात हतियार लगायतको विशेष पूजा गरिन्छ। सुदूरपश्चिम प्रदेशमा आज बुढी पोल्ने पर्व मनाइएको छ। हरेक वर्षको असोज 1 गते सुदूरपश्चिमका 7 पहाडी जिल्लामा विजय उत्सवको रूपमा बुढी पोल्ने पर्व मनाइन्छ। भदौ 1 गतेका दिन बीच बाटामा गाडिएको सल्ला, बाँस, निगालु आदिका हाँगा बिगा काटेर पुतना बुढी अर्थात् राक्षस पुतनाको प्रतीक बनाइएको हुन्छ। त्यो प्रतीकलाई असोज सङ्क्रान्तिका साँझ गाउँका सबै मिलेर जलाउने गरिन्छ, जसलाई स्थानीय भाषामा बन्दुनी जलाउने भनिन्छ। बन्दुनी जलाउने ठाउँमा आफ्नो बारीमा फलेका काँक्रो चपाएर जलेको पुतनामा फाल्दै जोडले थुथु गर्ने चलन छ। यसैगरी लुतो फाल्ने पनि गरिन्छ। यसैगरी बुढी पोलेर घर फर्कने क्रममा बाटो बाटोमा बलेको दियालो पनि गाड्दै जाने प्रचलन छ। कंसद्वारा पठाइएकी राक्षस पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा यो पर्व मनाउने प्रचलन रहेको बताइन्छ। पहिले पहिले यो दिन रातभर देउडा खेल्ने चलन रहे पनि अहिले हराउँदै गएको छ। आज 13औं राष्ट्रिय विज्ञान दिवस। हरेक वर्ष असोज 1 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यो दिवस मनाउँदै आएको छ। नेपालमा विज्ञान शिक्षामा अमृत साइन्स क्याम्पसको स्थापना दिवसको अवसर पारेर विज्ञान दिवस मनाउन थालिएको हो। सरकारले यस वर्षको राष्ट्रिय विज्ञान दिवसको नारा विज्ञान र प्रविधि देशको समृद्धि तय गरेको छ। विक्रम सम्वत 2070 असोज 1 देखि सरकारले राष्ट्रिय विज्ञान दिवस मनाउन थालेको हो। देशका सबै वर्ग, समुदाय तथा पेसागत क्षेत्रका व्यक्ति तथा संस्थालाई विज्ञान तथा प्रविधिको क्षेत्रमा योगदान पुर्याउने गरी परिचालन गर्ने तथा विज्ञान तथा प्रविधि विषयमा जनचेतना बढाउने उद्देश्य रहेको छ। सरकारले जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज राष्ट्रिय शोक मनाउन देशभर सार्वजनिक बिदा दिएको हुँदा दिवसको अवसरमा औपचारिक कार्यक्रम भने राखिएन। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको तिलोत्तमा उद्योग वाणिज्य सङ्घको कार्यालय सञ्चालनमा आउन सकेको छैन। तोडफोड आगजनीका कारण संस्थाको कार्यालय भवन, कार्यालय कोठा, सभा हल, फर्निचर पूर्ण रूपमा जलेर नष्ट भएको छ। निजी व्यापारिक प्रतिष्ठानमा ठूलो क्षति भएका कारण आर्थिक अभावले सञ्चालनमा आउन नसकेको हो। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा क्षति पुगेको तिलोत्तमा उद्योग वाणिज्य आर्थिक अभावका कारण मर्मत सम्भार गर्न नसकेको संघले जनाएको छ।
हाम्रो 24 गते भएको घटना हो र यसमा अनुमानित हामीले चाहिँ अहिले चाहिँ 40 लाख जतिको चाहिँ हामी क्षति निकालेका छौँ। त्यही पनि यसमा अझै पूर्ण रूपमा सबै यकिन गर्न सकिँदैन, किन आगोले सबै उसहरू छतदेखि लिएर उसमा चाहिँ एकदम ध्वस्त भएको अवस्था छ।
तिलोत्तमा उद्योग वाणिज्य सङ्घको हाम्रो यहाँ भित्रका भवन सम्पूर्ण क्षतिग्रस्त छ। अब तपाईँको सबै क्षतिग्रस्त, अध्यक्षको कोठादेखि लिएर कर्मचारीको कार्यालयदेखि लिएर पुरै भवनै जलेको अवस्था छ। अब ल्यापटप कम्प्युटरदेखि लिएर सम्पूर्ण क्षतिग्रस्त भएको अवस्था छ यो आगजनीबाट।
आगजनी जेनजीको नाममा घुसपैठ भएर अरूले नै तोडफोड र आगजनी गरेको आशंका गरिएको छ। व्यापारिक प्रतिष्ठानमा यसरी तोडफोड र आगजनी हुँदा उद्योगी व्यवसायीलाई निरुत्साहित गराएको छ। यस्तो तोडफोड र आगजनी गरी क्षति पुर्याउनेलाई प्रहरी प्रशासनले अनुसन्धान गरी कानुनी दायरामा ल्याउन पर्ने संस्थाका पदाधिकारीहरूले माग गरेका छन्। बाँके प्रहरीले जेनजी आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउनेलाई खोजी गर्ने अभियान थालेसँगै दुईजनालाई पक्राउ गरेको छ। आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने कार्यमा संलग्न नेपालगञ्ज जैसपुरका शालिग्राम पाठक र सुर्खेत घर भएका दीपक टमाटा पक्राउ परेका हुन्। बाँके जिल्लामा आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति गर्ने कार्यमा संलग्नहरूको खोजी कार्य सुरु गरेसँगै भदौ 31 गते साँझ पाठक र टमाटालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज र नेपालगञ्ज उपमहानगरपालिकामा तोडफोड र आगजनी गर्ने कार्यमा पाठक र दीपक टमाटा यातायात कार्यालय नेपालगञ्जमा क्षति पुर्याएको आरोपमा पक्राउ परेका हुन्। पाठक नेपालगञ्ज उपमहानगरपालिका 16 जैसपुर सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष समेत रहेको बाँके प्रहरीले जनाएको छ। बाँके प्रहरीले जेनजी पुस्ताले गरेको आन्दोलनको आडमा सरकारी सार्वजनिक सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट लगायतका कार्यमा संलग्न व्यक्तिहरूलाई विभिन्न कोणबाट पहिचान गरेर पक्राउ गर्ने अभियान तीव्र पारेको जनाएको छ। जेनजी पुस्ताले भदौ 23 र 24 गते नेपालगञ्जमा गरेको आन्दोलनका क्रममा 2 दर्जन बढी सरकारी सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयमा 5 वर्ष मुनिका 5600 बालबालिकालाई स्वर्ण बिन्दु खुवाइएको छ। आर्थिक वर्ष 2079-80 देखि उक्त सेवा सुरु भएको हो। सोही आर्थिक वर्षमा 5055 जनाले मात्रै सेवा लिएका थिए भने गएको आर्थिक वर्ष 2080-81मा 12,666 जनाले सेवा लिएका थिए। त्यस्तै 2081-2082मा 26,671 जनाले यो सेवा लिएका थिए। पछिल्लो समय यो सेवा लिनेको संख्या बढिरहेको छ। बालबालिकाको मानसिक क्षमता बढाउने आयुर्वेद चिकित्सा पद्धति स्वर्ण प्रसान हो। स्वर्ण प्रसान मह, अश्वगन्धा, शङ्ख पुष्पी वाचालाई सुनको भस्मसँग मिसाएर तयार पारिन्छ। स्वर्ण बिन्दुका लागि जिल्लाको तुलसीपुर उपमहानगरपालिका बाहेक घोराई, शान्तिनगर, बबही, लमही, दङ्गीशरण गाउँपालिका र छिमेकी जिल्लाहरू रोल्पा, प्युठान, सल्यानबाट समेत आउने गरेका छन्। निशुल्क रूपमा यो स्वर्ण प्राशन गराउने गरिन्छ। प्रत्येक महिनाको पुष्प नक्षत्रको दिन स्वर्ण प्राशन गराउने गरिन्छ। अबको पालो एभिन्यू च्याट बिजनेस। चालु आर्थिक वर्ष 2082-83 को भदौ मसान्तसम्ममा सरकारको बजेट खर्च 9.17% देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुवाती 2 महिनामा चालुतर्फ 9.67, पुँजीगततर्फ 1.56 र वित्तीय व्यवस्थातर्फ 15.89% बजेट खर्च भएको हो। यस वर्ष कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याइएकोमा भदौ मसान्तसम्ममा 1 खर्ब 80 अर्ब 17 करोड 4 लाख खर्च भएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा हालसम्म 1 खर्ब 14 अर्ब 18 करोड 72 लाख रुपैयाँ बराबर खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजन भएकोमा 6 अर्ब 35 करोड 33 लाख रुपैयाँ खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख बराबरको वार्षिक विनियोजन रहेकोमा भदौ मसान्तसम्ममा 59 अर्ब 62 करोड 79 लाख रुपैयाँ खर्च भएको छ। यही अवधिमा सरकारले वार्षिक लक्ष्यको 10.43% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको लागि कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने सरकारी लक्ष्य रहेकोमा हालसम्म 1 खर्ब 59 अर्ब 98 करोड 53 लाख रुपैयाँ असुल भएको हो। कर राजस्वतर्फ 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख उठाउने वार्षिक लक्ष्य रहेकोमा 11.35% अर्थात् 1 खर्ब 50 अर्ब 40 करोड 13 लाख रुपैयाँ कर असुली भएको छ। त्यस्तै गैर करतर्फ 1 खर्ब 54 अर्ब 41 करोड 61 लाख असुली गर्ने वार्षिक लक्ष्य रहेकोमा 4.62% अर्थात् 7 अर्ब 13 करोड 21 लाख रुपैयाँ उठेको छ। त्यस्तै चालु आर्थिक वर्षको लागि 53 अर्ब 44 करोड 69 लाख बराबर वैदेशिक अनुदान लिने सरकारको लक्ष्य रहेकोमा हालसम्म 2.38% अर्थात् 1 अर्ब 27 करोड 37 लाख रुपैयाँ अनुदान उठेको छ। अबको पालो कृषि खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 घरामदी र टिकोटका किसानले जैविक विधिबाट तरकारी खेती गरेका छन्। खर्चिलो र मानव स्वास्थ्यका लागि प्रतिकूल मानिएका रासायनिक विषादी र मलको विकल्पमा घरेलु विधिबाट तरकारी, खाद्य बाली र आलु खेती गरेका हुन्। प्लास्टिकका बोतलमा गाई भैँसीको मलमूत्र सङ्कलन गरेर रोग किरा नियन्त्रणमा प्रयोग गरेका छन्।
अहिलेसम्म चाहिँ त्यस्तो युरिया मल त्यस्तो चाहिँ हाम्रो गाउँमा चाहिँ छिरेकै छैन होला मेरो विचारमा चाहिँ। अहिले चाहिँ हामीले अहिलेसम्म चाहिँ प्रयोगै गरेको छैन। हामीले चाहिँ त्यही हो, गाईको गोबर प्रयोग गर्छु अनि गाईको पिसाबलाई चाहिँ हामीले चाहिँ उसमा जरा जरामा हालेर चाहिँ प्रयोग गरिन्छ।
आलु खेतीको पकेट क्षेत्र टिकोट र घरामदीका बासिन्दाले बन्दा, काउली, साग, किवी, गोलभेडा, काँक्रो, सिमी लगायत मौसमी तथा बेमौसमी तरकारी खेती गरेका छन्। यहाँ 50 जना भन्दा बढी व्यावसायिक किसान छन्। रासायनिक मलको पनि प्रयोग नगरेको किसानहरूले बताएका छन्। जैविक विधिबाट उत्पादन गरेको तरकारी स्वस्थ र स्वादिलो हुने भएकाले राम्रो मूल्य र बजार पाएको किसानहरूले बताएका छन्।
अर्ग्यानिक हो। यहाँ हामीले चाहिँ तपाईँको यो कुखुराको मल हाल्यो, अनि यो पिसाब, उसको पिसाब गौत,
गौत।
गाई भैँसीको।
गाई भैँसीको गौत पिसाब भन्छ हामीले, त्यो हाल्यो। अनि तपाईँको गर्दाखेरि
राम्रो फल्दो रहेछ।
किसानले मल र गहुँतका लागि गाई भैँसी र गोरु पालेका छन्। खाडलमा जम्मा हुने मूत्रलाई ड्रम र बोतलमा सङ्कलन गरेर राख्ने गर्छन्। कुखुराको सुली पनि मलका रूपमा प्रयोग भएको छ। जङ्गलबाट स्याउला र सोत्तर कुयाएर मल बनाउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई कारबाही गरेको छ। एएफसीले 2026 को एसिया कप फुटसल छनौटमा भाग नलिएको भन्दै 10,000 अमेरिकी डलर जरिवानासहित कारबाही गरेको हो। एएफसीको अनुशासन र आचार संहिता कमिटिले एन्फालाई कारबाही गर्ने निर्णय गरेको हो। एन्फाले छनौटका खेल सुरु हुन 106 दिन अगाडि नाम फिर्ता लिएको थियो। एन्फालाई प्रतियोगिताको नियमावली 6.7 अनुसार कारबाही गरिएको एएफसीले जनाएको छ। नेपालले 10,000 अमेरिकी जरिवाना यसबारे सूचना दिएको 30 दिनभित्र बुझाउनु पर्नेछ। यस्तै नेपाललाई यही फुटसल प्रतियोगिताको अर्को संस्करणमा भाग लिन नपाउने गरेर पनि कारबाही गरिएको छ। देवीनगर क्लबको आयोजनामा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2082 बुधबारबाट सुरु भएको छ। काठमाडौँको बानेश्वर 10मा सुरु प्रतियोगितामा क्लबका खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगितामा समूह एमा 8 र समूह बीमा 64 टिम सहभागी छन्। प्रतियोगिता शुभारम्भ गर्दै अभिनेता दयाहाङ राईले युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ चरणमा प्रवेश गरेको भन्दै लक्ष्य अनुसार सरकार अघि बढ्ने विश्वास व्यक्त गरे।
अब दिनहरूमा जुन लक्ष्य बोकेर आउनुभएको छ, शान्ति कायम होस् र हाम्रो लागि जनजीवन सधैँ जस्तो सहज होस् र आउँदा दिनहरूमा यी आवाजहरू फेरि फेरि नउठुन्। हाम्रो पछिल्ला पुस्ता, जेनजी पुस्ताले जुन हिसाबले आवाज उठाउनुभयो, यो आवाज फेरि उठाउनु नपरोस्।
पछिल्ला पुस्ताहरूले, यही पनि कामना गरौँ।
प्रतियोगिता असोज 6 गते समापन हुने आयोजकले जनाएको छ। सोही दिन नै प्रतियोगिताको विजयीहरूलाई पुरस्कार वितरण हुने देवीनगर क्लबका अध्यक्ष सुरज कुमार घुन्डेले दिए। क्लबले दशैं तिहारका अवसर हरेक वर्ष आन्तरिक ब्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले ब्याडमिन्टन खेलको विकास र प्रवर्धनको लागि सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marima Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
प्रधानमन्त्री सुशीला कार्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गर्ने भएकी छन्। कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बिहिबार द्विपक्षीय टेलिफोन वार्ता हुने भएको हो। नेपाल र भारतका परराष्ट्र मन्त्रालय बीचको आन्तरिक समन्वयपछि दुवै प्रधानमन्त्रीबीच वार्ता तय भएको हो। यस वर्ष राष्ट्रिय शिक्षा दिवस नमनाइने भएको छ। देशमा उत्पन्न पछिल्लो परिस्थितिका कारण असोज 2 गते मनाइने राष्ट्रिय शिक्षा दिवस यसपटक नमनाइने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। 2031 सालदेखि माघ 12 गते मनाउन थालिएको राष्ट्रिय शिक्षा दिवस सरकारले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मितिका आधारमा 2080 साल यता असोज 2 मा मनाउन थालिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत थाक्रे 12 किलोमा दुईवटा सवारी एक आपसमा ठक्कर खाँदा 6 जना घाइते भएका छन्। भैरहवाबाट काठमाडौँतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 01 ख 335 नम्बरको रात्रि बस र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01006 ख 4260 को टिप्पर एक आपसमा ठक्कर खाएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई भेटेका छन्। मन्त्री घिसिङले मृतक विनोद महर्जनको घरमै पुगेर परिवारलाई समवेदना प्रकट गरेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1000 रुपियाँले घटेर छापावाला सुन तोलामा 2,16,100 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले घटेर। गत 24 घण्टामा मौसममा बदली भई छिटफुट वर्षा भयो। आज राति कोशी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभाग र लुम्बिनी प्रदेशका तराईका भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।